यसलाई चाहिँ नि रिजल्भ गर्नको लागि हामीले गरेको छौँ र हामीले ब्रिटिस सरकारलाई चाहिँ यस सम्बन्धी केही पहल गर्नको लागि, दबाब दिनको लागि हामीले आज यहाँ जुलुस गरेको छौँ।
होइन, इन्डियाले हामीहरूको देशमा गरिराखेको यो अघोषित नाकाबन्दी जुन चाहिँ अन्तर्राष्ट्रिय सन्धि, अभिसन्धि, विभिन्न ट्रेड एग्रिमेन्टहरूको खिलाफमा छ। नेपाली जनताहरूले आफ्नो क्षमतामा, आफ्नो अभिभारामा, आफूले चुनेका प्रतिनिधिहरूले ल्याएको संविधानको खिलाफमा आफ्नो एकात्मक शासन लान्नको लागि इन्डियाले जुन प्रकारको नाकाबन्दी गरेको छ, यसको खिलाफमा स्वतःस्फूर्त रूपमा आफै नेपाली जनताहरू जुर्मुराएर यहाँ विरोध प्रदर्शनको लागि आएका छन्। कुनै पनि संस्थाको आह्वानभन्दा पनि सम्पूर्ण नेपालीहरू, सचेत नेपालीहरूले यो स्वाधीन राष्ट्रको खिलाफमा गरेको नाकाबन्दीको विरुद्धमा यो ऐक्यबद्धता र यो कथित मोदीको राष्ट्रवादी ढोवाङको उदाङ्ग गर्नको लागि जनताहरू जम्मा भएका छन्। नाटककार हो एकजना, यसले आफूलाई ठुलै राष्ट्रवादी र ठुलो देशको प्रधानमन्त्रीको रूपमा आफूलाई उभ्याउन चाहन्छ। यद्यपि यो संसारकै केन्द्रबिन्दुमा लन्डनमा यत्रो जनमानसले गरेको चित्कार, जनमानसले गरेको ललकार उसको कानसम्म पुग्छ भन्ने हामी अपेक्षा गर्छौँ।
यो स्वाभाविक रूपमा स्वायत्त रहन चाहने अथवा भनौँ स्वतन्त्रता चाहने नेपालीहरूको अभिव्यक्ति हो। जुन व्यक्तिले अरूको सम्मान गर्न सक्दैन त्यसले सम्मान पनि पाउँदैन भन्ने यो अभिव्यक्ति हो। त्यसैले यो यहाँ स्वतःस्फूर्त रूपमा थुप्रै नेपाली तथा अरू पीडितहरू जम्मा हुनुभएको छ। त्यसैले यो आवाज निश्चित रूपमा उसको कानमा पुग्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
यो अहिले हाम्रो देशले भोग्नु परिरहेको जुन दुःख छ अनि हाम्रो देशलाई अब इन्डिया सरकारले जुन अब हाम्रो सन्धि अनुसारको यो free trade and transit international law अनुसारको जुन हामीलाई अब इम्बार्गोहरू लगाइरहेको छ, त्यसको विरुद्धमा हामीले मोदीको आजको यो बेलायत भ्रमणको अवसरमा उसले पनि सुनोस्, बेलायतमा संसारैभरि नेपालीहरू चाहिँ यो जुन उसले इम्बार्गो लगाइरहेको छ त्यो चाहिँ अति नै भयो, यो चाहिँ सहन नसक्ने भयो भन्ने कुरालाई हामी उहाँलाई चाहिँ यो देखाउन चाहन्छौँ, उहाँलाई यो सुनाउन चाहन्छौँ, यो मोदीलाई। खासमा हामी त्यसैको लागि सबै नेपालीहरू, बेलायतका सबै नेपालीहरू, यहाँ हजारौँ नेपालीहरू उपस्थित छौँ आज।
यो अब सबैलाई थाहा छँदैछ नेपालको स्थिति कस्तो छ अहिले। हाम्रो कन्स्टिट्युसन बनेदेखि नै नेपालमा मेडिसिन छैन, खानाहरू छैन, ग्यास छैन, लुगा कपडाहरू छैन, चाडबाडको अवस्था छ, इन्डियाले ब्लकेज गरिदिएको छ, एकदमै समस्या परेको छ। आम नेपालीहरूलाई थाहा भएको कुरा हो। र हामीले अहिले आज मोदी यहाँ यसरी युकेमा आउँदैछ, आएको बेलामा हामीले यति गरेनौँ भने त कहिले गर्ने होइन? हामीले आफ्नो आफ्नो ठाउँबाट जहाँ जहाँ छौँ, संसारमा जहाँ जहाँ छौँ त्यहीँबाट हामीले सक्दो गर्ने हो। आज हामीले यसरी गर्दाखेरि यहाँको प्राइम मिनिस्टरलाई, यहाँको गभर्मेन्टलाई पनि केही प्रेसर पर्छ, उनीहरूलाई पनि थाहा हुन्छ। किनभने तपाईँले देख्नुभएको छ साइडमा इन्डियाकै अर्को एउटा ग्रुप छ, उनीहरूले पनि अगेन्स्टमा प्रोटेस्ट गरिरहेछ। भनेपछि त समस्या त छ नि, समस्या भएर त्यत्तिकै हामीले चुप लागेर बस्यो भने त समाधान त हुँदैन। त्यही भएर हामीले आफ्नो तर्फबाट हाम्रो आफ्नो देशको लागि कहाँबाट कति के गर्न सक्छौँ हामी गर्छौँ। र आज तपाईँले देख्नुभएको छ यत्रो जमघटमा नेपालीहरू छन्, जहाँसम्म लाग्छ केही न केहीले केही न केही अवसर चाहिँ पर्छ।
नेपालमा अहिले हाम्रो कन्स्टिट्युसन बनेदेखि, संविधान बनेदेखि जुन किसिमले इन्डियाको दबाब परिरहेको छ, त्यसको विरुद्धमा हामी नेपालीहरू आज यहाँ आएको हो। विरोध जहाँको गरे पनि हुन्छ, सानो मान्छेले गरे पनि, ठुलो मान्छेले जहाँ गरे पनि विरोध हुन्छ। र इङ्ल्यान्ड चाहिँ डेमोक्रेसीको एउटा आधारभूत देश भएकोले गर्दाखेरि यहाँ हामीहरूले फ्रिडम अफ स्पिच हुन्छ र यहाँ हामीहरूले विरोध गर्यो भनेदेखि अवश्य सुनिन्छ। कोही पनि मान्छे यदि यहाँ आउँछ भने उसले डेफिनेटली थाहा पाउँछ के भइरहेछ भनेर।
हामीले यहाँ विरोध प्रदर्शन गरिरहेका छौँ इन्डिया विरुद्ध, किनभने आज यहाँ मोदी, इन्डियाबाट मोदी आउँदै हुनुहुन्छ यहाँ, तर उहाँले नेपालमा यति नराम्रो काम गरिराख्नु भएको छ, सब बोर्डर बन्द गरेर अनि नेपालको जनताहरूलाई अस्तव्यस्त पार्नुभएको छ। त्यही भएर हामीहरू उहाँको विरुद्ध यहाँ भेला भएका हौँ।
भारतले नेपालका लागि गरेको अघोषित नाकाबन्दीका विरुद्धमा मोदीलाई हामीले यो विदेशबाट पनि यो आवाज सुनाउनका लागि हामी यहाँ उपस्थित भएका छौँ। नेपालले आफ्नो संविधान आफै जारी गर्न पाउनुपर्छ, त्यो नेपालको नैसर्गिक अधिकार हो। यसको सम्मान गर्दै अहिले लगाएको यो नाकाबन्दी हटाउनुपर्छ भन्ने आवाज पुर्याउनका लागि हामी यहाँ आएका छौँ। यति ठुलो उपस्थितिले मोदीको कानमा आवाज पुग्नेछ र यो एक्सन पनि लिनेछ भन्ने हामीले विश्वास गरेका छौँ।
म कुल आचार्य, गैर आवासीय नेपाली सङ्घ युरोप रिजनको कोअर्डिनेटर। नेपालमा जुन इन्डियाले अहिले अनअफिसियल ब्लकेट गरेको छ त्यो अत्यन्तै अमानवीय भएको छ। यो ह्युमन ट्रेन हिसाब किताबले पनि जुन ब्लक छ यो अत्यन्तै नराम्रो छ र जतिसक्दो छिटो हामी अनुरोध गर्न चाहन्छौँ यस्तो ब्लकलाई छिटोभन्दा छिटो खोलेर हामीलाई चाहिँ नेपाललाई सुविधा होस्। विद्यालयमा विद्यार्थीहरूले पढ्न पाइरहेको छैन। भर्खरै भूकम्पले यस्तो सङ्क्रमित भएको बेलामा हामी रिकन्स्ट्रक्सनको फेसमा छौँ, त्यहाँ तेल छैन, त्यहाँ मेडिसिनहरू छैन। यस्तो अवस्थामा छिटोभन्दा छिटो यो ब्लकलाई ब्याकअप गर्नुपर्छ इन्डियाले भन्ने गैर आवासीय नेपाली सङ्घको धारणा पनि हो र मेरो व्यक्तिगत धारणा पनि हो। धन्यवाद।
अब यो चाहिँ अहिले नेपालमा जुन भइरहेको ब्लकेज छ त्यो चाहिँ एउटा इन्टरनेसनल मिडिया, इन्टरनेसनल रूपमा सबै ठाउँमा पुर्याउनु, किनभने गभर्मेन्टले पनि हुन त अस्ति राष्ट्रसङ्घमा मानव युरोपियन उसमा उठाएको छ, तर त्यसलाई यसलाई व्यापक रूपमा बनाउनलाई यसले केही इम्प्याक्ट पार्छ कि भनेर सबैजना आज यहाँ उपस्थित भएको छौँ। त्यसले केही इन्टरनेसनल रूप लियोस् भन्ने हाम्रो चाहना हो र चाँडो चाँडो ब्लकेज खुलोस् भन्ने इन्ट्रेस्ट हो त्यसको लागि।
मेरो नाम चाहिँ सङ्गीता मरठा, म NRN ICC member. अहिले जुन विरोध भइरहेको छ लन्डनको मुटुमा बेलायती प्रधानमन्त्री डेभिड क्यामरुनको निवास अगाडि, 10 डाउनिङ स्ट्रिट अगाडि, र यो चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनी नेपालमा अत्यन्तै सफर गरिराख्नु भएको छ। इसेन्सियल ग्यासदेखि लिएर पेट्रोलदेखि लिएर डिजेल सबै कुराहरू इन्डियाले ब्लकेड गरेको छ र इन्डियन प्राइम मिनिस्टर मोदी चाहिँ अहिले बेलायती भ्रमणमा आइराखेका छन् होइन। र यो चाहिँ यो यहाँ आउने बेला होइन, हाम्रो देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्न बन्द गर, नेपाललाई अन्तर्राष्ट्रिय मानवाधिकार सन्धि अनुरूप जुन भारतबाट गइरहेको सम्पूर्ण सप्लाईहरू उपलब्ध गराऊ र go back to India and don't interfere in Nepalese internal affair भन्ने नारासहित हामी चाहिँ मोदीको अहिले विरोध गर्न उठेका छौँ र हामीलाई लाग्छ डेभिड क्यामरोनले पनि यो नारा सुनिरहेका छन् र सम्पूर्ण विश्वभरमा यो आवाज फैलिनेछ भन्ने हामीलाई विश्वास छ।
अहिले नेपालमा चाहिँ अहिले सबै घर घरमा ग्यास छैन, ग्यास छैन, पेट्रोल छैन, सबैले दुःख पाछन्। हामीले सबै हामीले देखेका छौँ र यो चाहिँ नहोस् भन्नको लागि चाहिँ हामी चाहिँ मोदी सरकारलाई चाहिँ हामी निकै नै दबाब दिन चाहन्छौँ।
मोदी आएको बेलामा हाम्रो देशप्रति चाहिँ इन्डियाले गरेको व्यवहार, यो अघोषित नाकाले गर्दा देशमा ततस मतस भइरहेको अवस्था छ। हाम्रो देशमा ह्युमेनिटेरियन क्राइसिस भइरहेको अवस्था, हाम्रो देश अहिले यस्तो अवस्थामा हुँदा यो मोदी सरकारले कुनै पनि राम्रोसँग यसलाई चाहिँ डिलिङ नगरेको हुनाले हामी सम्पूर्ण बेलायतवासी नेपाली यहाँ छौँ र हामी यो भन्न चाहन्छौँ कि हाम्रो देशप्रति जुन चाहिँ व्यवहार गरिएको छ तुरुन्त रोक्नु पर्यो।
यो ब्लकेडलाई, यो इलिगल ब्लकेडलाई रोक्नु पर्यो र ल्यान्डलक कन्ट्रिजको एउटा चाहिँ युएन पोलिसी छ, त्यसलाई सम्मान गर्नु पर्यो भनेर हामी यो मेसेज दिन यहाँ आएका हौँ।
साह्रै नै दुःख लागेको छ इन्डियाले नेपालको बोर्डर सिल गरेकोमा। र अहिले भर्खर नै त्यति साह्रो ठुलो नेचुरल डिजास्टरबाट होइन गुज्रिरहेको बेलामा त्यस्तो अवस्थामा एउटा छिमेकीले गर्नुपर्ने के थियो होइन? एउटा छिमेकी राष्ट्र भएर हामीले यो सबै कुरा एक्सपेक्ट गरेका थिएनौँ। उहाँ त एउटा घरमा हामी यतिकै पनि बस्दाखेरि होइन छिमेकीको सहारा हुन्छ भन्छन् होइन, र उहाँ चाहिँ छिमेकी भएर यति साह्रो नराम्रो छिमेकीको उदाहरण बन्नुभएको छ र हामीलाई चाहिँ साह्रै साह्रै नै दुःख लागेको छ।
म विज्ञान प्रसाई, नेपाली जनसेवा समितिको कोअर्डिनेटर। हामी चाहिँ फर्स्ट थिङ इकोनोमिक ब्लकेड चाहिँ तुरुन्त खोलियोस् भनेर प्रोटेस्ट गर्न आएको पहिलो कुरो, किनभने यसले नेपालमा एउटा ह्युमेनिटेरियन क्राइसिसको अवस्था आइसकेको छ अहिले। नेपालमा मेडिसिनहरू आउट अफ सप्लाई, ड्रग्सहरू out of supply, fuel and फ्युलहरू नभएको स्कुलहरू बन्द भइसक्यो होइन। भूकम्पबाट भर्खर पीडित उठ्न नसकेको नेपालीहरू घरबार बिहिन्छन् कति गाउँ कति ठाउँमा, उनीहरूलाई अब रिहेबिटेसन गर्नुपर्ने, रिस्ट्रक्चरिङ गर्नुपर्ने काम छ अहिले, रिबिल्डिङ गर्नुपर्ने। त्यतिखेर सम्पूर्ण म्याटेरियल एउटा 80% अफ the materials इन्डियाबाट आउँछ, तर ती सबै ब्लक भएको हुनाले ती सबै मान्छेहरूले अब चाहिँ विन्टरले गर्दाखेरि मर्न सक्ने अवस्था आउँछ। तपाईँको चाहिँ यसले चाहिँ एउटा विकराल समस्या, भूकम्पको ले ल्याएको निम्ताएको लसभन्दा ठुलो लस आउन सक्ने अवस्थामा तपाईँ यस्तो अवस्थाले इनह्युमेन इलिगल ब्लकेड चाहिँ इन्डियाले जुन हेपा प्रवृत्तिले गरेको छ त्यो तुरन्त बन्द गरियोस् र नेपालको सोभरेनिटी राष्ट्रियतालाई सम्मान गर्दै तुरन्त इलिगल ब्लकेड खोलेर नेपालको चाहिँ आफ्नो पुरानो सम्बन्धलाई कायम राखोस् भन्नको लागि हामी आएको।
मोदीजीलाई म प्रश्न सोध्छु, नेपालमा उहाँले नाका लाउनुको कारण के हो, किन हो? नेपालमा उहाँले हस्तक्षेप गर्नुपर्ने कारण के हो, किन हो? हामी नेपाली आफ्नो देशको संविधान आफै बनाउन सक्षम छौँ, नेपालको नियम कानुन बनाउन सक्षम छौँ। उहाँले सल्लाह दिनुपर्ने हो। हामी इन्डियाको विरोधी होइन, हामी इन्डियाको ओपन के अरे खुला बोर्डर छ, धर्म संस्कृति परम्परा हामी सबै इन्डियासँग हाम्रो मिल्छ, किनभने हाम्रो हिन्दू स्थान तीर्थस्थान भारतमा छन्, नेपालमा तीर्थस्थान पशुपतिनाथ हुनुहुन्छ, बुद्ध जन्मेको ठाउँ हो, सीता जन्मेको देश हो। यसकारण हामी हरेक चिजमा चाहिँ नेपाल र इन्डिया अनन्य मित्र भएको हुनाले इन्डियाको हामी विरोधी छैनौँ। हाम्रो साथी इन्डिया, हामीलाई हरेक पल पलमा इन्डियासँग हाम्रो सम्बन्ध छ। तर व्यक्ति मोदीले नाकाबन्दी गरेर स्कुलमा पढ्ने विद्यार्थी बिरामीहरू औषधि ब्लड नपाएर, औषधि नपाएर, एम्बुलेन्स हिँड्न नपाएर बिजोग छ, ग्यास नपाएर, तेल नपाएर बिजोग छ। त्यो एउटा उहाँले ढोङ्गी म नेपाललाई यस्तो गर्छु भनेको ढोङ्गी रहेछ। नेपालमा आउनुहुँदा हामी खुसी थियौँ, उहाँलाई स्वागत गरेका थियौँ, राम्रो नेता आउनुभयो भारतमा छिमेकी देशमा भनेर। तर मोदीले हृदयको आत्माको उहाँ दरिद्र हुनुहुँदो रहेछ। हामी नेपाली स्वाभिमानी छौँ, हामी उहाँको दरिद्रताको हामीले विरोधी गरेका हौँ, किनभने हामी गरिब छैनौँ नेपालीहरू, हामी स्वाभिमानी छौँ नेपालीहरू। इन्डियामा पनि गरिब मान्छे छन् नि, धेरै ठाउँ छ, धेरै जनसङ्ख्या छ र गरिब पेटी पेटीमा बसेर खान नपाएका छन्। उहाँले आफ्नो देशमा पनि गरिब देख्नु भएन, हामीलाई गरिब भनेर उहाँले हेर्नु भएन। र म अर्को कुरा यो ब्रिटिस सरकारसँग विनम्रता साथ रिक्वेस्ट गर्छु कि मोदीजीलाई तपाईँले अन्तर्राष्ट्रिय सन्धिको कानुन विपरीत किन यो नाकाबन्दी गरेर नेपालीलाई सताएको, दुःख दिएको भनेर उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु, उहाँलाई सोधिदिनु होला भनेर प्लिज। म।
Back up, back up. Nepal एउटा भूपरिवेष्टित देश हो, त्यसका वरिपरि बोर्डरहरूमा सिल गरिदिएर मोदीले संविधान नेपालले आफ्नो मुताबिक बनाएको विरोध जनाएको, यो विरोधलाई नगरेर समर्थन गरिदिनुहोस् भन्ने आग्रह हो।
मेरो नाम काउन्सिलर डाक्टर बच्चु कैलाश खैनी। म यहाँ नेपाली समाजको तर्फबाट यहाँ विरोध गर्न आएका हौँ हामी। यो विरोधको मेन कारण चाहिँ नेपाली जनताले इन्डियन ब्लकेडको कारण जुन शास्ति भोग्नु परेको छ र त्यो शास्तिको विरुद्धमा बेलायत सरकार र मोदी सरकार समक्ष हाम्रो नेपाली जनताको आवाज पुर्याउनको लागि हामी यहाँ आएका हौँ। हामी आशा गर्छौँ कि यो आवाज बेलायत सरकारले, बेलायत सरकारका प्रतिनिधिहरूले यो आवाजलाई मोदी सरकार समक्ष पुर्याउनेछन् र चाँडै नै नेपालको ब्लकेड, जुन ब्लकेडको कारणले गर्दाखेरि आर्थिक अर्थतन्त्र तहस नहस भएको छ, पर्यटन व्यवसाय तहस नहस भएको छ, अस्पतालहरू बन्द हुन पुगेका छन्, धेरै दुःख शास्ति भोग्नु परेको छ, त्यो बन्द होस् भन्ने हामी चाहन्छौँ र नेपालको नाकाबन्दी तुरुन्त खुलोस् भन्ने चाहन्छौँ।
आज हामी जहाँ जुन यो ग्यादरिङ भएका छौँ यो प्रधानमन्त्री अफिसको अगाडि, हामी चाहिँ मोदीलाई चाहिँ भन्न चाहन्छौँ कि नेपालले चाहिँ जुन इलिगल चाहिँ ब्लकेड गरेको छ, जुन नाकाबन्दी गरेको छ, त्यो चाहिँ चाँडोभन्दा चाँडो खुलोस्। नेपाली जनताहरूको चाहिँ जुन चाहिँ आधारभूत आवश्यकताको सामानहरू, जुन चाहिँ नर्मल लाइफ जिउनु पाउने अधिकारको चाहिँ हनन भएको छ, एउटा चाहिँ ह्युमेनिटेरियन क्राइसिसको अवस्था आउन लागेको अवस्थामा चाहिँ नरेन्द्र मोदीले चाहिँ एउटा चाहिँ राम्रो छिमेकीको हिसाबले पनि नेपाललाई चाहिँ हेल्प गर्नु पर्यो सकेको ठाउँमा। यदि सकिँदैन भने चाहिँ एटलिस्ट चाहिँ औषधि उपचारको सामानहरू, तेल लगायत चाहिँ फ्युल क्राइसिसहरू नहोस्, त्यही विषयमा चाहिँ खोलिदिनु पर्यो। यो चाहिँ वर्स छ, अझ वर्स हुनसक्छ। एउटा चाहिँ औषधि अभावको उपचारहरू गर्ने जुन चाहिँ पाएको छैन मान्छेहरूले, त्यसै गरी चाहिँ यातायातको सुविधाहरू छैन, मान्छेहरू चाहिँ अब पकाउने चुलो ग्यास छैन, होइन, दाउरा बालेर अब कति दिन चल्छ, यो एक न एक दिन एन्ड हुनेछ। त्यसैले चाहिँ सकेसम्म चाँडोभन्दा चाँडो चाहिँ वर्स्ट केस सिनारियो हुनुभन्दा अगाडि नै यसलाई चाहिँ समाधानतिर चाहिँ जानुपर्छ।
अहिले नेपालमा धेरै दुःख पाइरहेछन् यो इन्डियाले चाहिँ यो अघोषित ब्लक गरेको भएर, अनि त्यही भएर अनि अब त्यसको विरोधमा यो मोदी यहाँ भ्रमण आएको भएर त्यसको विरोध गर्नलाई अब तुरुन्तै चाहिँ हामीलाई नाका फ्री ट्रान्जिट गरिदिनु पऱ्यो। त्यही हो हामीले चाहिँ अब उसलाई।
मैले त्यही भन्छु कि जति पनि अहिले एकदम नराम्रो भइरहेछ, मान्छेहरू खान पाइरहेको छैन, हस्पिटलमा औषधिको अभावले गरेर छटपटिरहेका छन्। म यति मात्र भन्छु कि फ्री हाम्रो नेपाल जति सानो भए पनि होइन, अब यति लामो मित्रतालाई जति कति धेरै सन्धिहरूलाई चाहिँ अझ राम्रोसँग पालना गरेर हाम्रो नेपाललाई चाहिँ सुख शान्ति र समृद्धि बनाउनेमा हेल्प गर्नुहोस् भनेर भन्न चाहन्छु।
वास्तवमा इन्डियाले यो एकदमै असहनीय व्यवहार गरेको छ। आज तपाईँको चाहिँ 2 महिनाभन्दा बढी भइसक्यो, अहिले चाहिँ यसले चाहिँ नाकाबन्दी गरेको, यसले अघोषित रूपमा चाहिँ नाकाबन्दी गरिरहेको छ। नेपालका जनताहरू रोइरहेका छन्। यो आजको यो दीपावलीको बेलामा पनि खुसी भएर चाहिँ चाडपर्व मनाउन पाइरहेको अवस्थामा हामीले चाहिँ यसको लागि विरोध गर्न आएका हौँ। आज तपाईँको चाहिँ अति नै आवश्यक वस्तु तपाईँको चाहिँ औषधिहरू पनि हामीले चाहिँ हाम्रो देशमा चाहिँ उपलब्ध भइरहेको छैन। यो कुराको चाहिँ सशक्त विरोध हुनुपर्छ, अन्तर्राष्ट्रिय तर्फबाट विरोध हुनुपर्छ भन्ने हिसाबले हामीले यसको लागि चाहिँ आवाज उठाउन हामी आएका हौँ।
ब्लॉकेड जो है बॉर्डर पे उसको खत्म करें ताकि नेपाल में नॉर्मल सर्विसेज बहाल हो सके। हमारे राइट साइड में तमाम सिख प्रोटेस्टर्स हैं जो नरेंद्र मोदी का विरोध कर रहे हैं, तमाम दलित प्रोटेस्टर्स हैं जो बैकवर्ड क्लासेस हैं इंडिया के, उनके सपोर्ट में यहाँ पर आए हैं। तमाम लोग प्राइम मिनिस्टर